म अहिले विदेशमा छु है, अनि मैले यो नम्बर देख्न सक्नुहुन्छ, मेरो एकजना गौतम शङ्कर मामा भन्ने हुनुहुन्छ, उहाँलाई कल गर्दैछु। अब नेपालकै दरमा कल गर्न सकिन्छ, एकछिन हेरौँ है त। ल ल हेर्नुहोस्, फोन गयो है, फोन गयो।
हेलो,
हजुर नमस्ते मामा,
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै। ए, यो सिमले उता पनि काम गर्छ?
यो तपाईँ अलि सरप्राइज दिनु होला भनेर मैले यहाँ एउटा भिडियो रेकर्ड गरिरहेको छु। ओहो, तपाईँ नेपाल आउनुभएको हो कि के हो भनेर तपाईँले भन्नुहुन्छ कि भनेर मैले फोन गरिरहेको थिएँ, तपाईँले थाहा पाइहाल्नुभयो मामा।
ए अँ। ए नै, मैले फेरि हिजो मिस कल देखेँ। म एकदम कन्फ्युज भइरहेँ क्या, आउनुभएछ कि भन्ने भयो, फेरि मिस कल देखेँ, फेरि घटिगयो फेरि।
भनेपछि अहिले मैले फोन गर्दा त मेरै नम्बर आयो नि मामा, होइन? ठ्याक्कै।
आयो आयो आयो, एकदम सेम नम्बर आयो।
अब मैले मामासँग कुरा गरेँ होइन, अब ब्यालेन्स चेक गरौँ है त। तपाईँलाई लाग्न सक्छ यो रोमिङ चार्ज हो भनेर होइन, रोमिङ चार्ज होइन है यो। तपाईँ विदेशमा हुनुहुन्छ, जतासुकै हुनुहुन्छ भने नेपालको आफ्नै नम्बर, त्यो पनि ई सिम होइन, अनि त्यसमा चाहिँ फिजिकल सिमै हाल्नु पर्दैन, अनि नेपालको नम्बरमा कल गर्न सक्नुहुन्छ। त्यो पनि आइफोन अथवा तपाईँले चलाइरहेको मोबाइलमा चाहिँ नर्मल डायल किप्याडमा गएर यसरी यहाँ चाहिँ नम्बर यसरी 98 480 कति हो तपाईँको 98 41 होइन, यसरी हान्नुभयो भने नेपालमा तपाईँको नम्बरै जान्छ। अनि पैसा पनि कति लाग्छ भन्दाखेरि नेपालकै दरमा तपाईँ 3 रुपियाँमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ 1 मिनटको, भनेको एकदमै सस्तो तरिकाले होइन। अनि नेपालबाट आएको कल पनि फेरि फ्री हुन्छ, हेर्नुहोस् त कस्तो गजब। अनि तपाईँको ब्याङ्कको ओटिपी कोडहरू सबै तपाईँले आफ्नो मोबाइलमा विदेशमा बसेर गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि भो वाइफाई, भोइस ओभर कलिङ भन्छ, यो चाहिँ 2025 फेब्रुअरीबाट नेपाल टेलिकमले लागू गरेको हो। अनि यसको लागि चाहिँ तपाईँले तपाईँको आफ्नो फिजिकल सिमलाई चाहिँ ई सिममा कन्भर्ट गर्नुपर्छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। तपाईँको आफन्त जन प्रियजन कसैलाई चाहिँ नेपाल टेलिकमको अफिसमा पठाउन सक्नुहुन्छ नागरिकता लिएर। अनि म चाहिँ ई सिममा चेन्ज गर्न चाहन्छु भनिसकेपछि चाहिँ उहाँले निवेदन दिएपछि एउटा क्युआर कोड जेनेरेट हुनेछ। अनि तपाईँले चलाइरहेको चाहिँ फोन, अब यदि आइफोन हो भने त आइफोन 11 पछिको फोनहरूमा चाहिँ सपोर्ट गर्छ। यदि कन्फ्युज हुनुहुन्छ भने गुगलमा गएर आफ्नो फोनको मोडल हान्नुहोस्, अनि यसले चाहिँ ई सिम सपोर्ट गर्छ कि गर्दैन भनेर सोध्नुभयो भने आन्सर आइहाल्छ। अनि तपाईँको ई सिम सपोर्ट गर्छ भने तपाईँले विदेशमा चलाइरहेको सिम त एउटा हुन्छ नै हुन्छ, अनि त्यो बाहेक पनि थुप्रै ई सिमहरू एड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अनि त्यही अन्तर्गत नेपाल टेलिकमको ई सिम तपाईँले राखेर नेपालबाट आएको कलहरू पनि रिसिभ गर्न सक्नुहुन्छ फ्रीमा, नेपाल कल गर्न सक्नुहुन्छ, ब्याङ्कको कोडहरू लिन सक्नुहुन्छ, एकदमै मजाले गर्न सकिन्छ। यसलाई चाहिँ भोइस ओभर कलिङ भनिन्छ। अनि त्यसको लागि चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ होइन, तपाईँलाई म स्क्रिनमा पनि राखिदिनेछु। यसको लागि चाहिँ आइफोन सेटिङ, तपाईँ यदि आइफोन चलाउँदै हुनुहुन्छ भने जहाँ चाहिँ गएर वाइफाई कलिङलाई चाहिँ इनेबल गर्नुपर्छ। अनि अब धेरैले चाहिँ ए रोमिङ चार्ज लाग्छ, त्यो त नर्मल, मैले त विगत 7-8 वर्षदेखि गरिरहेको छु भन्न पनि कमेन्टमा आउन सक्नुहुन्छ साथीहरू होइन। त्यो चाहिँ थियो होइन, त्यतिखेर चाहिँ तपाईँले इन्टरनेसनल रोमिङ चार्ज चाहिँ धेरै लाग्थ्यो, तपाईँले एकचोटि कल गर्नु भने 200देखि 300 लाग्थ्यो। तर यो भो वाइफाईमा चाहिँ तपाईँले वाइफाई कलिङलाई इनेबल गर्नुभयो भने चाहिँ नर्मल डायल प्याडबाटै कल गरेर एकदमै सस्तो रेटमा कल गर्न सक्नुहुन्छ। एकदमै फाइदा छ यसको होइन, तपाईँले पनि फाइदा उठाउन सक्नुहुन्छ। अन्य कन्फ्युज छ भने यसको सिरिजहरू म बिस्तारै लिएर आउनेछु। तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा हेर्दै गर्नुहोला। अनि ई सिम भनेको के हो, अनि यो कसरी इनेबल गर्ने भो वाइफाई होइन। अनि यो सँगसँगै चाहिँ एउटा एसआइपी भन्ने हुन्छ। तपाईँसँग नम्बर छैन भने पनि तपाईँले चाहिँ एसआइपी युजर आइडी र पासवर्ड लिएर नेपाल टेलिकमबाट तपाईँको ल्यापटपमा अनि ट्याब्लेटमा विदाउट सिम, त्यसको लागि ई सिम चाहिँदैन, अनि नेपालकै दर रेटमा कल गर्न सक्नुहुन्छ। त्यसको पनि म भिडियो बिस्तारै लिएर आउने नै छु। त्यसको लागि चाहिँ तपाईँले मलाई हेर्दै गर्नुहोला, हाम्रो टिभीलाई फलो गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, बाई बाई।